मनको नवीकरण भनेको सोचको नवीकरण, दिमागको नवीकरण। हाम्रो त के भइदियो भने आत्मा नयाँ सृष्टि भयो, आत्मा धर्मी भयो, तर सोच नवीकरण भएन र सोच नयाँ भएन भने हाम्रो चाल नयाँ हुँदैन। अनि जब चाहिँ चाल नयाँ हुँदैन अनि घरमा हाम्रो जीवनमा फल फल्दैन। त्यस कारणले हाम्रो आत्मा नयाँ सृष्टि भइराखेको बेलामा हामीले सोचलाई पनि दिनदिनै नयाँ बनाउँदै जानुपर्छ। तपाईँको मन कता अडिएको छ? तपाईँको हृदयको पार्टीमा के लेखिएको छ? अनि त्यसले बाहिर असर पर्छ। त्यसकारण परमेश्वरको वचन हाम्रो हृदयको पार्टीमा अनि हाम्रो मन स्वर्गतिर अडिएको हुनुपर्छ। कसरी चाहिँ हामी मनको नवीकरण गर्ने? पहिलो कुरा नवीकरण गर्नको लागि वचन चाहियो। दोस्रो कुरो तपाईँको सोचको विरुद्धमा आउने हरेक खराब विचारहरूलाई तपाईँले विचारलाई पनि येशूको रगतले चाहिँ धुनुपर्छ। ल, आजको वचनको शीर्षक हो how to renew our mind, अर्थात् हाम्रो मनको नवीकरण कसरी गर्ने त। अनि एउटा सूचना के छ भने अब बाइबल स्कुल 11 दिनपछि सुरु हुन्छ, सेप्टेम्बर 1बाट। यदि कोही हेर्दै हुनुहुन्छ भने यो यति आशिषित बाइबल स्कुल छ, तपाईँ कहिल्यै पनि पछुताउनु हुने छैन। अनन्तको लागि आफैलाई वचनभित्र राख्नु। हप्तामा दुईचोटि मोबाइल मात्रै देखिने, त्यही पनि केही घन्टाको लागि। पुरै आफूलाई वचनमा राख्ने, प्रार्थना, वचन, दिन रात वचन सुनेर विश्वास बढाएर यहाँबाट है स्याल जस्तो बिराला जस्तो भएको मान्छे सिंह भएर फर्किने हो क्या त्यो चाहिँ। अनि यहाँबाट बाहिर गएका धेरैजनाले चर्च सुरु गरेर पास्टर भइसकेका छन् है। त्यसले गर्दाखेरि एकदमै आशिषित बाइबल स्कुल हुँदैछ। अनि जतिजनाले प्रार्थना गरिराख्नु भएको छ र जतिजनाले पार्टनरसिप गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। प्रभुले इनाम कहीँ जाँदैन। आमेन। अब हामी वचनमा जाउँ। मनको नवीकरण भनेको सोचको नवीकरण, दिमागको नवीकरण। हाम्रो त के भइदियो भने आत्मा नयाँ सृष्टि भयो, आत्मा धर्मी भयो, तर सोच नवीकरण भएन र सोच नयाँ भएन भने हाम्रो चाल नयाँ हुँदैन। अनि जब चाहिँ चाल नयाँ हुँदैन अनि घरमा हाम्रो जीवनमा फल फल्दैन। त्यस कारणले हाम्रो आत्मा नयाँ सृष्टि भइराखेको बेलामा हामीले सोचलाई पनि दिनदिनै नयाँ बनाउँदै जानुपर्छ। सोचलाई डेली रिन्यू, डेली वचनतिर टार्गेटेड गरिराख्ने, किनभने यो आवश्यक छ। बाइबलले धेरै ठाउँमा के पनि भन्छ भने जे हामी धेरै सोचिरहन्छौँ हामी त्यही व्यक्ति हौँ। As a man think in his heart so is he, भनेको मान्छेले जे सोचिरहन्छ त्यही हो भन्न खोजेको। जे कुरा तपाईँले धेरै सोच्नुहुन्छ अनि तपाईँको शरीर त्यतै त्यतै जान्छ, अनि तपाईँको बोली त्यतै त्यतै, तपाईँको कल्पना पनि त्यस्तै त्यस्तै आउँछ। तपाईँले क्लियर जब सोच्दा सोच्दा जुन कुरा क्लियर अब देखिन थाल्यो नि, ठ्याक्कै त्यो चाहिँ भइपरि आउँछ र हुन्छ। किनभने त्यो ल अफ अट्र्याक्सन, जे कुरा तपाईँले धेरै सोच्नुभयो र धेरै देख्नुभयो र धेरै बोल्नुभयो त्यो तपाईँको हुन्छै हुन्छ। त्यस कारणले तपाईँले के देख्नु पर्यो है? अब वचनअनुसार आफैलाई देख्न पर्यो, आफूलाई चाहिएको कुरा पनि कल्पना गरेर देख्ने र धन्यवादी हुनु पर्यो। अनि वचनअनुसार सोच्ने व्यक्ति र वचनअनुसार सोच्नु पनि ठुलो आशिष हो, प्रगति हो यो। आफूलाई वचनअनुसार देख्नु, मान्छेले के भन्छन् फरक नपरोस्, मतलबै भएन कसले मलाई के भन्छ भनेर वचनअनुसार देख्नु पनि प्रगति हो। म त परमेश्वरको सन्तान हुँ, दियाबलसको सन्तानले, अन्धकारको सन्तानले मलाई घृणा गर्न सक्छ नि, कुनै अनौठो कुरै होइन। सतावट आउँदा पनि खुसी, नाच्ने मन लाग्नु, त्यो भने के हो? वचनअनुसार जिउनु हो। बदला लियो भने के भयो? सांसारिक पारा भयो। बदला लिने भनेको अब त्यही बदला भनिहाल्नु, बदला लिने। त्यसरी नै हामीलाई आफैलाई, अनि हितोपदेश 23:7 भन्छ, मान्छेले जे सोध्छ त्यो त्यही हो। आमेन। त्यस कारणले अब अर्को कुरा, कति सोचहरू फेरि अटोमेटिक तपाईँको दिमागमा शैतानले हालिदिन सक्छ। सोच पनि तीन किसिमका हुने रहेछन्। एउटा चाहिँ परमेश्वरले सोच हालिदिनुहुन्छ, धेरै राम्रो शान्तिको सोच, राम्रो दर्शन, तपाईँलाई परमेश्वरले पनि सोचमा बोल्नुहुन्छ एक। अनि आफ्नै धेरै कल्पना गरेर तपाईँ आफै पनि सोचमा बलियो बन्न सक्नुहुन्छ दुई। अनि तेस्रो कुरो शैतानले पनि तपाईँकोमा सोचहरू हालिदिन्छ। शैतानका सोचहरू तपाईँको दिमागमा आउन सक्छन्। त्यो भएर खाली दिमाग शैतानका घर भन्छ नि, त्यो के हो? शैतानले चाहिँ अब तपाईँको केही कुरा राम्रो हाल्नु भएन भने है, अनि खाली भएको ठाउँमा शैतानले जे पनि बोल्न सक्छ र दुरुपयोग गर्न सक्छ भन्छ है। त्यसले गर्दाखेरि अब तपाईँले के गर्नु पर्यो? यो शैतानको सोच हो, यो मेरो सोच हो, यो परमेश्वरको सोच हो भनेर क्लियर छुटाउन सक्नु पर्यो। अब मान्छेले कति सोध्छ होला, शैतान पनि बोलेकै छ, प्रभु पनि बोलेकै छ, आफू पनि सोचेकै छ भन्दा एक दिनमा मान्छेले झन्डै 12,000देखि 60,000 सोचहरू आउँछन्। उस्तै परे कोही कोहीले त लाखौँ सोध्छ। कोही कोही डिप्रेसनमा जान्छन् मान्छे, किन? बढी एउटा सोच नेगेटिभ सोच, अथवा म पीडित छु, मलाई कसैले माया गर्दैन, अथवा मलाई कसैले हेप्यो, हलौनले हेप्यो भनेर कुनै पनि नेगेटिभ सोच धेरै सोचिरह्यो, ओभर थिङ्किङ भयो भने त्यो डिप्रेसन र एङ्जाइटीमा जाने हो त्यो मान्छे। ओभर थिङ्किङ नेगेटिभ बाटोमा। तब त्यही कुरा आफ्नो लक्ष्यपट्टि ओभर थिङ्किङ तर राइटमा र असल योजना बनाएर योजनाको लक्ष्यमा पुगेको देख्नुभयो भने तपाईँ एक दिन त्यही अनुसार तपाईँको कदम चल्न थाल्छन्, तपाईँको हात बढ्छ, तपाईँलाई आर्थिक जुट्छ र तपाईँ त्यही अनुसार माथि पुग्नु नै हुन्छ है। आमेन। त्यसले गर्दा सोच चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यही भएर रोमी 12 के भन्छ, हामी पढौँ न रोमी 12:1 र 2 मनको नवीकरण गर भन्छ। पढौँ है त, रोमी 12 यसो लेखेको छ, 1 र 2 पढौँ। यसकारण प्रिय भाइ हो, मेरा भाइ हो, बहिनी पनि भने है, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। के को अनुरोध? कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई परमेश्वरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। जिउँदो बलि भनेको खतरै हो नि फेरि, लिभिङ सेक्रिफाइस। म जिउँदैछु तर म मरिसकेँ, कोही कोहीका लागि म मरेँ। म जिउँदैछु तर केही केही कुराको लागि म मरेँ। कहिले काहीँ हुन्छ नि, त मेरो लागि मरिस् भन्छ। म कसका कसका केशव आचार्य कसका लागि मऱ्यो भन्दाखेरि म शैतानका लागि मरिसकेँ, त्यसका लागि म काम लाग्दैन। अब म पापका लागि मरेँ, म सांसारिक छाडा कुराका लागि मरेँ, अब म येशूका लागि जिउँदछु, अब म होइन ख्रीष्ट जिउनुहुन्छ भन्ने कुराहरू भयो। आमेन। अब म कसका लागि जिउँदैछु? येशूका लागि जिउँदैछु। कसका लागि मरेँ? पाप र शैतानको लागि मरेँ। अब सुन्नुहोस् है, अब महत्त्वपूर्ण कुरा यहाँ 2 पद, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा सोचमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। सबैले भन्नुहोस् त, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। मनमा नयाँ भई भनेको रिन्यू your mind. नयाँ भनेको नयाँ सोच हाल, बाइबलको सोच हाल, पुरानो तिम्रो सोच फाल है। अघि उहाँ बिनाले भन्दै हुन्थ्यो, कुनै कुनै सोच आएपछि जानै मान्दैन अरे, आयो भने बसिराख्ने निराश गराउने सोचहरू। तर बाइबल फेरि कण्ठ हुँदैन। अब यो के भयो भने हाम्रो ध्यान कता छ भन्ने कुरा हो। जस्तै बाइबललाई हृदयमा जरा गाडेर छातीको पाटामा लेख भन्छ, के रे हृदयको पाटीमा लेख अरे, के? परमेश्वरको वचन हृदयको पाटीमा लेख ताकि कसैले मेटाउन नसकोस्। त्यो हितोपदेश 7 अध्यायमा छ। हृदयको पार्टीमा, दिमागको पार्टीमा, सोचको पार्टीमा, सोचको पार्टीमा वचन लेख। कतिजना लेख्नु भएको छ? कण्ठ कति छ? मैले चाहिँ लगभग लगभग होला 2000 जस्तो पदहरू कण्ठ। म फटफट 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 पदै पद निकाल्न सक्छु, किन? हृदयमै छ। त्यसले गर्दा मलाई सित्तीमित्ती मान्छेले दुखी बनाउन, निराश बनाउन, डिप्रेस पार्न गाह्रो छ, सक्दै सक्दैन जति गरे नि। किनभने हृदयको पार्टीमा राम्रो कुरा मात्रै लेखेको छ, नेगेटिभ कुरा मलाई त्यो राम्रो मेट्नलाई धेरै संसारिक हुनुपर्ने हुन्छ। एक महिना संसारिक स्कुलमा जानुपर्छ, बाइबल नो, सङ्गति नो, खालि दिनरात संसारिक सोच्यो भने त होला, नत्र मलाई गाह्रो छ। के गर्न? मेरो त्यो शान्ति खोज्न, आनन्द खोज्न, प्रभुसँगको प्रेम खोज्न कसैले कुनै कुराले, कुनै मनुष्य, कुनै समस्या कसैले पनि सक्दैन येशूको नाममा।
हितोपदेश 7मा यहाँ पनि फेरि छोरैको कुरा छ फेरि। ए मेरो छोरो, मेरा वचनहरू राम्ररी पालन गर, मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख, मेरा आज्ञाहरू पालन गर, तँ जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानीलाई जस्तै जोगा, तिनलाई तैँले औँलामा औँठी जस्तै, औँलामा औँठी जस्तै लगाइराख आज्ञाहरू क्या हृदयको पाटीमा ती लेखिराख, हृदयको पाटीमा लेख मेरा वचन। हामीले नराम्रो कुरा लेख्यौँ भने त्यसैले नराम्रो कुरा लेख्यो भने त्यसैले डिप्रेसन पार्यो। किन? सोचले। त्यो भएर सबैले भन्नुहोस्, मसँग त ख्रिस्टको मन छ, स्वर्गको मन छ, परमेश्वरको स्वभाव छ। आमेन। डरको आत्मा होइन, भनौँ भनौँ, डरको आत्मा होइन, चिन्ताको आत्मा होइन, मसँग चाहिँ प्रेमको आत्मा, शक्तिको आत्मा अनि परमेश्वरको आत्मा मसँग छ। अब वचन के छ? हृदयको पाटीमा लेखिएको छ। त्यस कारणले जब यो वचनलाई हृदयको पाटीमा लेखिराख्नुहुन्छ नि, तपाईँलाई पनि कसैले सितिमिति डिप्रेसन बनाउन सक्दैन। काजीलाई थाहा होला मलाई डिप्रेसन बनाउन सक्छ सक्दैन कसैले, किनभने जो नजिक हुन्छ नि त्यसले चाहिँ कति दुःख आउँदो रहेछ, कति सुख आउँदो रहेछ, कति च्यालेन्जिङ छ त्यो थाहा पाएको हुन्छ क्या। टाढाकोले त अब के थाहा, टाढाको भन्नाले अब क्यामेरा हेर्नेलाई के थाहा कस्तो अवस्थाबाट गइराखेको हुन्छ भने, कति सङ्घर्षका कुराहरू, कति प्रार्थनाका कुराहरू, विभिन्न कुराहरू हुन्छ नि। तर मैले यो जे भने म त्यो हो, अझ सबै काजीले थाहा हुँदैन। मैले भन्न चाहेको कुरा, हृदयमा जसको हृदयको पाटीमा वचन लेखिएको छ त्यसलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन र त्यो मान्छे पुरै आनन्द, शान्ति, जसको मन परमेश्वरतिर अडिएको छ, स्वर्गतिर मन यस्तो लेखिएको अडिएको। तपाईँले यशायाह 26:3 त्यहाँ चाहिँ भन्छ, जसको मन सोच स्वर्गमा अडिएको छ, परमेश्वरसँग अडिएको छ, जसको हृदय माथि अडिएको छ, त्यसलाई पुरा शान्तिमा जीवन जिउँछ अरे त्यसले। आहा हा, आमेन भन्नु न अलिक चर्को। यशायाह 26:3, जसको मन तपाईमा अडिएको छ, जसको सोच मन भनेको परमेश्वरमा अडिएको छ, जसको सोच चाहिँ एकदम कडा रूपमा अडिएको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। तपाईँको मन कता अडिएको छ, तपाईँको हृदयको पाटीमा के लेखिएको छ, अनि त्यसले बाहिर असर पर्छ। त्यसकारण परमेश्वरको वचन हाम्रो हृदयको पाटीमा अनि हाम्रो मन स्वर्गतिर अडिएको हुनुपर्छ। त्यही भएर कलसी 3:3 भन्छ नि, माथिका कुरामा मन लगा, माथिका कुरा सोच, माथिका कुरा ध्यान देऊ, स्वर्गमा हुनुहुने पितातिर ध्यान देऊ, पिताका कुरा पृथ्वीका कुरामा होइन। पृथ्वीमा छाडा कुरा छन्, निराश गराउने कुराहरू धेरै छन्। तपाईँले अहिले पनि स्वर्गको मान्छेलाई भेट्नुहोस्, एउटा शान्ति महसुस गर्नुहुन्छ, अथवा स्वर्ग नाम लेखेको परमेश्वरको सन्तानलाई। तर स्वर्गमा नाम नलेखेको अन्य जातिलाई अथवा नयाँ गरी नजन्मेकोलाई भेट्नुहोस्, तपाईँले अर्कै महसुस गर्नुहुनेछ। त्यहाँबाट कहिले पनि स्वर्गका कुरा, शान्तिका कुरा, धार्मिकताका कुरा, प्रेमका कुरा, क्षमादानका कुरा कहिले निस्किँदैनन्। कसले कति कमायो, को कहाँ सफल गर्यो, कोसँग कति धन छ, को कहाँ मर्यो, को कहाँ गयो, खालि सांसारिक र नष्ट भइजाने थोक मात्रै छ। तर हामी चाहिँ त्यस्ता कुरातिर ध्यान दिने होइन, हामी नष्ट भइजाने कुरामा धेरै मन लगाउने होइन। त्यो भएर मन हाम्रो कहाँ? परमेश्वरमा अडिएको, कलसी 3:3 अनुसार स्वर्गतिर अडिएको। सबैले भन्नुहोस्, मेरो मन, मेरो हृदय, मेरो सोच स्वर्गतिर अडिएको छ, स्वर्गका कुरामा छ मेरो मन चाहिँ। आमेन। त्यसकारण हाम्रो माइन्डलाई चाहिँ तपाईँ र मैले चाहिँ पुराना कुरा, हे मेरो प्राण, पुराना कुरा नसोच, यस्ता छाडा कुरा बिर्सी। परमेश्वरले हाम्रा पाप क्षमा दिनुभयो र हामीलाई हिउँ जस्तै सेतो धर्मी बनाइसक्नुभयो। कहिलेकाहीँ शैतानले बोल्ने भने के नेगेटिभ बोल्ने हो, त पापी होइनस्, तैँले यो पाप गरेको बिर्सिस् डाँका।
शैतानले त्यो कुराहरू रिमाइन्ड गरिदिन्छ। त्यस्तो बेलामा भन्नुपर्छ, येशूको रगतले मेरा पाप धोइए, म हिउँ जस्तो सेतो, म जस्तो पवित्र को छ र? म धर्मी, म धर्मी, म धर्मी, म धोइएको, म परमेश्वरको सन्तान, म accepted, I am love by God. म परमेश्वरलाई मलाई माया गर्नुहुन्छ, मलाई धोइदिनु भयो, मेरा कुरा पुराना कुरा मेटिदिनु भयो, पुराना कुरा उहाँले बिर्सिदिनु भयो। सर्वशक्तिमान, उहाँको नाम के हो? अल नोइङ गड। यसमा चाहिँ इङ्ग्लिसमा चाहिँ अल नोइङ गड अथवा के भन्छ है, सबै जान्ने क्या। उहाँले सबै कुरा जान्नुहुन्छ, कसैले पनि उहाँबाट केही लुकाउन सक्दैन। सबै कुरा, सबै आन्द्रा भुँडी सबै जान्नुहुन्छ। मैले के सोचेँ त्यो सोच पनि देख्ने, सबै जान्ने परमेश्वरले। तर एउटा कुरा जान्नुहुन्न, बिर्सिने निर्णय गर्नुभयो। अटोमेटिक त्यो सिस्टम बनाउनु भएको छ परमेश्वरले। हाम्रो पाप चाहिँ बिर्सिने, उहाँमा एउटा बिर्सिने एउटा मात्रै समस्या छ, बिर्सिने। त्यो चाहिँ हाम्रो लागि भलाइ भयो। नत्र कसै जस्तै, नत्र कसैप्रति तितो पिरो भयो, झगडा भयो, त्यही कुरा सम्झिरह्यो भने प्रेम बढ्दैन नि। कि प्रेम गर्न सक्नुहुन्छ जसलाई तपाईँलाई चाहिँ त्यही कुरा पुरानो कुराहरू ल्याएर यो दिदीले मलाई यसो भने होइनन् र भनेर त्यो कुराहरू पुराना पुराना कुराहरू जसलाई पनि क्या दाजुभाइमा हलनु मलाई यसो भन्यो, त्यो कुराहरू हामीले पनि बिर्सिने क्षमता माग्नुपर्छ। आजको दिन नयाँ सृष्टि हो, मैले नयाँ अनुग्रह पाएको छु, मैले अरूलाई पनि हरेक दिन क्षमा दिने निर्णय गर्नुपर्छ। आमेन। त्यो भनेको के हो त भन्दा, मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, शैतानले यदि पुराना कुरा बिर्साइहाल्यो, कतिपय मान्छेले जानिहोस् नजानिहोस् गलत काम गरिबिहोर्छ, तर शैतानले त्यो कुराहरू बिर्सिया हुँदैन। अनि आफ्नो दिमागले पनि कहिलेकाहीँ याद गराइदेला। त्यस्तो बेलामा चाहिँ येशूको मन बोकेर येशूको प्रेम र अनुग्रहले मलाई दया गरेर उहाँले क्षमा दिनुभएको छ, म अब दोहोऱ्याउन्न, यस कारणले मैले दोहोऱ्याएको पनि छैन, यस कारणले म धर्मी भइसकेँ, तैँले मलाई दोस्याउन सक्दैनस्, त दूर भइजा, दुष्ट दूर भइजा, यो सोच फेरि न, म धर्मी हुँ भन्यो भने त्यसलाई चाहिँ साहस आउँछ। आमेन। सबैले भन्नुहोस्। अब हामी यदि हाम्रो पाप जस्ताको तस्तै छ भने येशू आएको के काम? येशूले रगत बगाएको के काम? व्यर्थ भइगयो त। तर उहाँ हामी धोएर धर्मी भन्न सक्ने भयौँ, त्यही भएर पो उहाँले हामीलाई चाहिँ कस्तो चाहिँ नयाँ सृष्टि बनाउनु भयो। अब नत्र उहाँको बलिदान के काम? हाम्रो कर्मले हामी धर्मी हुने भए येशू आएको के काम? त्यही भएर भन्छ क्या हो गलाती 2:19 यदि व्यवस्थाद्वारा मान्छे धर्मी हुने भए येशू मरेको र बौरी उठेको बलिदान भएको व्यर्थै भयो। त्यस कारणले गर्दा हाम्रो कर्मले कहिले हामी धर्मी स्वर्ग जान मुक्ति पाउन सक्दैन मान्छेले। त्यसकारण हामी येशूको धार्मिकतामा आधारित हाम्रो धार्मिकता हो, येशूको बलिदानमा आधारित हाम्रो धार्मिकता हो। हामीले के गर्यौँ? विश्वासद्वारा ग्रहण गर्यौँ। त्यसकारण हरेक विश्वासीको सोच अनि नयाँ हुनु जरुरी छ। हाम्रो आत्माको मनलाई, स्पिरिचुअल माइन्डलाई हामीले रिन्यू गर्नु जरुरी छ। जस्तै एफिसीको पुस्तक तपाईँले हेर्नुभयो भने एफिसी 4:22-24 हामी हेरौँ है। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन भनेको अगाडिको सोच, अगाडिको जीवन ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव, पुरानो सोच, स्वभाव त्याग अरे क्या। अब यस्तो जानी जानी यो अटोमेटिक परमेश्वरले रिन्यू गरिदिनुहुन्न तपाईँको सोच स्वभावलाई। सबैले भन्नुहोस्, मेरो स्वभावलाई मैले त्याग्नुपर्छ। परमेश्वर आएर घाँटी समातेर तपाईँले त्याग्नुहुन्न। मसँग ख्रिस्टको स्वभाव होस् प्रभु, daily I want to be like Christ, म ख्रिस्ट जस्तै हुन पाऊँ भनेर त्यो त्याग, यो चाहिँ आज्ञा हो। पुरानो सोच, पुरानो जीवन त्याग। 23 र आफ्नो भिर्ती बर्तावमा भित्रपट्टि नयाँ हौ। बाहिर नयाँ कसरी हुनु? साबुन लाए पनि हुँदैन कि बाहिर नयाँ हुन सकिन्छ? बाहिर त के, भित्र जति सोच राम्रो भयो जीवनमा चाल त्यति राम्रो हुन्छ। भित्र धोयो भने बाहिर सफा देखिन्छ अरे क्या। बाहिर के गर्नु? बाहिर हुँदैन, जे छ त्यही हो, बाहिर हुँदैन। बाहिर उखै गएर केटाहरूले चाहिँ दारी फालेर आउलान्, कपाल सपाल फाल्ने हो। केटीहरूले उखै भए अलिअलि मेकअप सेकअप दलेर रातो दल्ने, फेरि बेलुका गइहाल्छ, फेरि मुखसुख धुने बेलामा गइहाल्छ। मैले यहाँ भन्न चाहेको कुरा, भित्रबाट नयाँ भौ, भित्रबाट सफा हौ, भित्रबाट नयाँ हौ। 24 र परमेश्वरको स्वभावमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब ख्रिस्टको स्वभावलाई हामीले धारण गरेका छौँ, जो नयाँ सृष्टि भएर उहाँको सन्तान भएर उहाँ नयाँ गरी जन्मेको दिन, नयाँ सृष्टि भएको दिन ख्रिस्टको स्वभाव हामीमा आइराखेको छ। अब ख्रिस्टको स्वभावलाई हामीले बलियो बनाउनु पर्यो। स्वभाव के छ? अलरेडी छ, राम्रो स्वभाव पनि नराम्रो पनि छ। नराम्रो स्वभाव कहाँबाट आयो? पुरानो मानिसबाट आयो, जो आदमबाट आयो। राम्रो स्वभाव परमेश्वरले हालिदिनु भयो। दुईटा स्वभाव हरेक मान्छेमा अहिले पनि छन्। जस्तै उदाहरणको लागि एउटा उदाहरण दिउँ। हरेक मान्छेभित्र दुईटा कुकुर हुन्छ अरे के, भित्र कुरो एउटा सेतो कुकुर पवित्र, एउटा कालो कुकुर। अब मान्छेले कालोतिरै बढी ध्यान गर्यो भने त्यसको जीवन कालो हुने भयो। अब कालो कुकुर खाएर कालो कुकुर मोटाएर कालो कुकुर शक्तिशाली भएर कालो शक्तिले मान्छेलाई डोर्याउने भयो। अब सेतोतिर भनेको स्वर्गका कुराहरूतिर, पवित्र कुराहरूतिर मान्छेले ध्यान गर्यो, परमेश्वरका कुरातिर ध्यान गर्यो, सेतो कुकुरलाई खुवाउँदै गयो भने के भयो? त्यो मान्छे सेतो हुँदै पवित्रता, धार्मिकता येशू जस्तै हुने भयो। त्यस कारण हामीले के हेर्दैछौँ, के सुन्दैछौँ, कोसँग सङ्गत गर्दैछौँ, कसलाई बढी खुवाउँदैछौँ, भित्री मनुष्यलाई हामीले के हाल्नुभयो आज बिहानदेखि अहिलेसम्म, त्यसले फरक पर्छ। बिहान उठेर वचन पढ्नुभयो, दिउँसो वचनको कुरा सोचिराख्नुभयो, घोषणा गरिराख्नुभयो भने तपाईँको सेतो उसले खायो, सेतो शक्तिले बल पायो अनि सेतो जीवन जिउन तपाईँलाई तागत आयो। होइन, सांसारिक पारा मात्रै भयो भने अनि त्यसपछि अर्कै शक्तिले पाउँछ। अनि तपाईँको फेरि एक दिन न एक दिन भित्र जे भरिएको छ नि बाहिर त्यो निस्किन्छ निस्किन्छ। त्यो भनेको के हो? चालहरू क्या, चालहरू। बालक कुन बाटोमा हिँडेको छ भन्ने कुरो उसको चालबाटै थाहा हुन्छ। कहिलेकाहीँ हाम्रो बच्चाहरू स्कुलबाट आउँदा फाट्टफुट्ट छाडा सोचहरू, सोच त होइन, छाडा बोलीहरू कहिलेकाहीँ बोल्छ, छाडा के कहिलेकाहीँ ए कहाँको कहाँबाट आउने, स्कुलबाट साथीहरूले सिकाएको अरे। त्यो चाहिँ स्कुलमा चाहिँ छाडा हाल्ने मान्छे कोही कोही त हुँदो रहेछ नि त्यहाँ। अनि तिनीहरूले कहाँबाट सिके? तिनीहरू दिनरात अब स्वर्गका कुराहरूमा त छैन, तिनीहरू दिनरात चाहिँ अरू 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 सङ्गत र अरू अरू चाहिँ कुरा हेर्दा अनि छाडा चाहिँ उनीहरू भए। अनि त्यो मेटाउने फेरि कुरा छैन, त्यही बसिरहन्छ। अनि कालो कुकुर बढ्दै जान्छ। संसार पाप बढ्नुको कारण छाडा कुरा हटेन। अब अहिले कोही यहाँनिर कोही छाडै छ भने पनि अब त्यसलाई आजबाट चाहिँ यो कालो कुकुर ममा आएका काला सोच, काला विचार, काला कुराहरूलाई आज खतम बनाएर सेतो बनाउँछु भन्ने मौका पाउनुभयो। तर अरूले त मौका पाएन नि त। यहाँ उनीहरूले त मौका पायो, आजबाट म सेतो कुरालाई खुवाउँछु, पवित्र कुरा बढी सोध्छु, धार्मिक कुरा बढी सोध्छु, स्वर्गका कुरा बढी सोध्छु भनेर के भयो? आज हजुरले मौका पाउनुभयो, तर अरूले त छैन मौका। त्यस कारण त्यो सोच बढ्दै जाँदा संसारमा पाप बढेको हो। त्यही भएर बाइबलले यतिसम्म भन्छ नि, पाप नगर्ने मान्छे छैन अरे। हामी पुरानो स्वभाव हुँदा। त्यस कारण अहिले पनि हामीले डेली, त्यही भएर पावलले भन्छन् म चाहिँ पापसँग सङ्घर्ष गरिरहेको छु, ममा चाहिँ म जे गर्नु भन्छु त्यो गर्दैन, कहिले कहिले उल्टो गरी पछ्याउँछु। पावलले भने दुई तिनचोटि, एकचोटि भन्छन् पावलले मैले शुद्ध विवेकले सेवा गर्छु है, दोस्रो तिमोथी 1:3 शुद्ध विवेकले। अनि फेरि अर्को ठाउँमा पावलले के भन्छन् हेर्नुहोस् है, रोमीको पुस्तक कति अध्यायमा 7:25, रोमी 7 अध्याय फेरि खतरा अध्याय हो नि। जे गर्न चाहन्न म त्यही गर्छु, उल्टो उल्टो काम गर्छु अरे, किनभने ममा एउटा स्वभाव बसी छ, त्यो स्वभाव हटाउने मैले डेली कोसिस गर्छु भन्छ। रोमी 7:24 भन्छ हाय म कस्तो दुखी मानिस अरे। पावल पनि दुखी, कसरी त्यस्तो दुखी भयो होला है? त्यहीँ तल कारण त्यस्तो छ, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? यो साह्रो शरीरमा पापहरू आइराख्ने के सङ्घर्ष बढी भयो ममा, मलाई कसले छुटाउला भने। त्यसै 25मा फेरि आफै उत्तर लेख्छन्, येशू ख्रिस्ट प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्, त्यसैले म स्वयं आफ्नो मनले त होइन परमेश्वरका व्यवस्थाको सेवा गर्छु आफ्नो मनले, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्छु। ममा पनि एउटा स्वभाव छ भन्छ। अझ यो स्वभावको बारेमा स्पष्ट रूपमा 14बाट, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु, पापैमा बेचिएको छु। म के गर्दछु म बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यो जे त्यही गरिरहन्छु जो म घृणा गर्छु। कहिलेकाहीँ म चाहिँ घृणा गर्ने काम पनि गरिरहेको छु भन्छन् पावल।
जो घृणा गर्छु त्यही गर्दछु, गर्न चाहेर म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। त्यसैले अब त्यो पनि म होइन त ममा बास गर्ने पाप हो, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय शरीरमा केही असल कुरो बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो पुरा रूपमा म गर्न सक्दिनँ, किनभने एउटा पापी स्वभाव बाहिर छ अरे क्या। एउटा कालो कालो मनुष्य, एकजनाभित्र दुईटा मनुष्य हुनुभयो, नयाँ सृष्टिको न्यू क्रिएसनको स्पिरिट अनि एउटा अर्को बाहिर शरीर। बाहिरी शरीर चाहिँ के रहेछ? बाहिरी शरीर चाहिँ एकदमै भित्री आत्माको दुश्मन। बाहिरी शरीरले तलकै कुरा मन लाउने, माटोकै कुराहरू, नष्ट भइजाने कुराहरू, क्षणिक कुराहरू, क्षणिक मजमजाका कुराहरू, पापका कुराहरूतिर ध्यान गर्ने अरे यो शरीरले। त्यही भएर तलपट्टि हाय यो शरीरलाई त म के गरौँ भन्छ। फेरि पावलले पहिलो कोरिन्थीमा भन्छन्, फेरि यसलाई त मैले कुटेरै ठिक बनाउँछु, अनुशासन बनाउनु पर्यो यसलाई। चुप लाग त। दिमाग जति सही र सफा भयो तपाईँको जिउ बाहिरको शरीर त्यति सही हिँड्छ अरे क्या। सोच सोच। त्यही भएर शरीरलाई पावलले के भन्छन्, अर्को ठाउँमा भन्छन् म यसलाई कुटेर सदा चुप लाग त चुप भनेर बेला बेला चट चट हान्दा रहेछन्। अनुशासन बनाउँछु अरे यसलाई। उठ, उठ्ने मन कहाँ लाग्छ त? बिहान उठेर प्रार्थना 4 बजे उठ्दा कति आशिष हुन्थ्यो होला है। अस्ति एकजनाले भन्थ्यो क्या, सबैको प्रार्थना हलनुको जस्तो हुन पाए त यहाँ त स्वर्ग आइहाल्थ्यो अरे। तर किन नभएको? सबैले अनुशासित हुन सक्दैन। तपाईँहरूमध्ये कतिले आज बिहान बाइबल पढ्नु होला, कतिले अहिलेसम्म खोल्ने फुर्सदै भएको छैन होला, कतिलाई फुर्सद भए पनि खोल्नु भएन होला। कहिले जुरुको उठ्दा बित्तिकै, आज मैले जुरुको उठ्दा बित्तिकै पहिलो मेरो हातमा के पऱ्यो? बाइबल पढ्यो। अनि मैले यूहन्ना 17 अध्यायको 3 पद पढेँ। तपाईँले गर भनेको काम गर्नु नै के रहेछ? तपाईँले गर भनेको काम गरेर मैले पृथ्वीमा तपाईँलाई महिमित तुल्याएको छु। सबैले भन्नुहोस्, उहाँले गर भनेको काम गरेर मैले पृथ्वीमा तपाईँलाई महिमित पारेको छु। भनेपछि परमेश्वर चाहिँ हाम्रो बोलीले मात्रै होइन, कहिलेकाहीँ भजन गाएर मिठो गाइदिन्छौँ हामी, अब यही नै महिमा हो भन्नु न। बाँकी 6 दिन हाम्रो के काम गर्छौँ, के हामीले गरेको काम परमेश्वरको इच्छा अनुसार हो? परमेश्वरको इच्छा अनुसार काम गर्नु नै उहाँलाई महिमित पार्नु हो भन्छ। आमेन। अनि त्यसले गर्दाखेरि हाम्रो बाहिरी शरीर चाहिँ अनुशासित हुनु जरुरी छ। सबैले भन्नुहोस्, तपाईँको बाहिरी शरीर अनुशासित हुनु जरुरी छ। खानेकुरामा अनुशासन, कति खाने इजकियलमा लेखेको छ, यति यति ठिक्क खा भनेर, नापेर खा भनेर लेखेको छ। नापेर तौलेर खा। हाम्रो बाइबल स्कुलमा एकजना टिचर आउँदै हुनुहुन्छ, 4 वर्षदेखि उपवास बसेको, अहिले सायद 5औँ वर्षको उपवासमा तोड्नुभयो कि हुनुहुन्छ मलाई थाहा छैन, भने सोधे होइन। मैले एक दिन सोधेँ, होइन के के खान्छौ के के पिउँछौ मलाई नि सिकाउन भने। म त्यति बेला 4 महिनाको उपवास बसेको थिएँ। अनि एकजना आउँदै हुनुहुन्छ बाइबल स्कुलमा, अनि शनिबार पनि वचन बोल्दै हुनुहुन्छ उहाँले। सबै आउनु होला, हाम्रो दोस्रो सेप्टेम्बरको दोस्रो हप्तामा आउनुहुन्छ उहाँ चाहिँ। बाइबल स्कुल सबै स्टुडेन्ट पनि हुन्छन्, हामी पनि हुन्छौँ। अनि उहाँले के भन्दै हुन्थ्यो, पद देखाउनु भयो, यसरी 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 खाऊ, यसरी पिउ भनेर, यति नापेर खा। पद खोज्यो भने फेरि सबै पाउँदो रहेछ, फेरि बाइबलमा जे पनि नपाउने कि खान सिकाएको छ, हिँड्न सिकाएको छ, है अनुशासित हुन सिकाएको छ। हे मेरो छोरो साथीमा बाइबल टाँस भनेर सिकाएकै छ, ढोका बाहिर बाइबलका पद लेख भनेर टाँसेकै छ, हरेक कुरा सिकाएको छ। अनि उहाँले मलाई यी यति यति खान्छु, यो यति जोखेर खान्छु, यो यसरी यसरी खान्छु र मसँग रोग पनि छैन। अनि मैले चाहिँ उभिदिँदाखेरि कतिजना मान्छे क्यान्सरबाट निको हुन्छन्, मैले आज्ञा गर्दा मान्छे निको हुन्छन्। किन? म प्रार्थनामा आफैलाई मजाले चाहिँ एकदमै बलियो छु म भन्ने। ठिकै छ, त्यति भएपछि भयो, अहिलेलाई प्रत्यक्ष भेटेर बातचित गरौँला भनेको छु। म यो होटल खोजिदिनु, म चर्चको लागि बेसरी अन्तर्विन्ती प्रार्थना गर्न सकौँ र यहाँ भएका अन्धकारका शक्तिहरूको विरुद्धमा आत्मिक लडाइँ लड्न सकौँ। म घर चर्चको छेउमै होटल खोजिदिनु होला अरे। भन्न चाहेको कुरा के हो भने बाइबलमा हामीलाई खानेकुरामा अनुशासन, हिँड्ने कुरा अनुशासन, बोल्ने कुरामा जे पाइ त्यही नबोल, तैँले जे बोली त्यही खान पर्छ भोलि। हाम्रो बोलीमा शक्तिको कुराहरू छ।
है। अहिले त अन्य जातिले पनि त्यो सिकेका छन्। कस्तो आफैलाई चाहिँ सही बोल्नुपर्छ, सही सोच्नुपर्छ, सही खानुपर्छ भनेर यो पहिल्यै बाइबलमा 2000 वर्ष अगाडि सबै लेखेको छ ए टु जेड। मान्छेले त अहिले अरूले भन्दाखेरि आमा यो पो रहेछ भन्छ, के का यो पो रहेछ? 2000 वर्ष अगाडि सबै त्यो गरिराखेको कुरा हामीले घोषणा गर्दै आएको, मैले अहिले यो घोषणा गर्दै आएको लगभग 19 वर्ष भयो। मैले सेवा गरेको अहिले 18 वर्ष कटेर 19 वर्ष भयो। प्रचारक थिएँ पहिला, ठाउँ ठाउँमा प्रचार गर्दै हिँड्ने। अनि त्यसपछि म पास्टर भएँ। पास्टरमा पनि 5-6 वटा चर्चमा, अनि पहिला स्याङ्जातिर, त्यसपछि स्याङ्जा अर्को ठाउँ, त्यसपछि म गान्ध्रुकमा पनि गएँ, कतिपल्ट म गोर्खा गएँ, यहीँ पोखराका अरू ठाउँहरूमा गयौँ, कतिपटक हेल्पिङ सेवकाई गऱ्यौँ विभिन्न प्रकारका। कतिखेर जहाँ जानु पऱ्यो भने येशूका लागि हाजिर। यहाँ कार्यक्रम पर्यो, कहाँ हो, यति बजे आउनु, कुनै पनि कुरा होइन, नो अप्सन। बिरामी छु, झ्याउ लाग्यो, अगरम बगरम त्यस्तो होइन। भन्न चाहेको कुरा म त्यसरी धेरै ठाउँमा गर्दै गर्दा 19 वर्षदेखि मैले बाइबल पढ्दै आउँदा घोषणाको बारेमा बुझेका छौँ, अनन्त जीवनका कुराहरू, स्वर्गका कुराहरू म सिक्दै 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 जति सिक्यो त्यति कमी जस्तो महसुस हुने। अझ डेली पढ्यो अझ नजाने जस्तो छ। 2000 भन्दा बढी पद कण्ठ गरेँ होला मैले, अझै चाहिँ कमी जस्तो छ, केही नजाने जस्तो। यहाँ कति लाख पदहरू होला नि, यहाँ अझै कण्ठ गर्नु छ। हृदयको पार्टीमा अझ गहिरो गएर अझ मोटा अक्षरले लेख्नु जरुरी छ है। त्यो के हो है। अनि फेरि जस्तो पद मैले कण्ठ गरेको छु नि, फेरि त्यस्तै त्यस्तै हुन्छ नि फेरि जीवनमा। मैले खालि यो दुनियाँ मेरो घर होइन, दुखी हुनुपर्छ भन्ने कण्ठ गरे भए म फेरि त्यस्तै हुन्थेँ फेरि। तर म राजाको छोरै हुँ, हामी उर्दी दिनेहरू हौँ, हामी सर्वशक्तिमानको सन्तान हौँ, होइन। हामी पृथ्वीमा परमेश्वरले आदमलाई सब अधिकार दिएर राख्नुभयो, उसले गुमायो। यसो आएर फेरि त हामी अधिकार छ, शक्ति छ, हामीसँग सब थोक छ भन्नेमा हाम्रो विश्वास त्यतातिर छ। फेरि दुई दिनको जीवनमा राज गरेर, प्रभाव पारेर, धेरैलाई सहायता गरेर, लाखौँलाई जितेर प्रभुमा, सके त करोडौँलाई जितेर जाने मन छ पितालाई। अनि भेट्दाखेरि चाहिँ माथि जाँदाखेरि पनि त्यो अनन्तको बसाइ दामी होस् क्या। यहाँ एउटा सानो जिन्दगी बस्न त मान्छे कति गाह्रो छ। त्यो अनन्तको जिन्दगीमा चाहिँ गाह्रो, अभाव, रोग, बिमार, शैतान त्यहाँ हुँदैन। तर त्यहाँ चाहिँ हामीले चाहिँ मुकुटहरू है। कोरियाको अस्ति पास्टरको गवाई सुन्नुभयो कि भएन? मसँग यहाँ किताब थियो, अनि एकजनाले सतावट पाएर छोरीले, एकजना सानो छोरी यत्रै भीमा जत्रो छोरीलाई एकजनाले ढुङ्गाले हान्छ क्या तल, यहाँ ढुङ्गाले हानेर भगलगै पारेर रगतै रगत बनाएको छ, धन्न नमरेको अरे। अनि लास्टमा के भएछ, अनि एक दिन पछि जीवनको कालखण्डमा त्यो जसलाई ढुङ्गाले हानेको थियो नि, उसको सब परिवार मुक्ति पायो। अनि लास्टमा ऊ स्वर्ग गयो अरे। फेरि एकजना पास्टर स्वर्ग गएर उसलाई चिनेको। त्यो गवाई हेर्नुहोस् है युट्युबमा, तपाईँले हेर्नुहोस्, नभए चाहिँ तपाईँले गवाई चाहियो भने एउटा किताबमा लेखेको छ। पास्टर सिलास थापा अस्ति आउनुभएको थियो नि, उहाँले आफ्नो किताबमा लेख्नु भएको छ। उहाँले अध्ययन गरेर लेख्नुभएको थियो, हावातालमा किताब लेख्ने कुरो भएन। अनि स्वर्गमा अर्कोले देखेको, त्यसको जुन ठाउँमा चोट थियो, धेरै रगत बगेको थियो, परमेश्वरले त्यहाँ हिरा टाँसिदिनु भएको रहेछ। अनि त्यो जब चुल्ठो बाँध्दाखेरि हामीले धागोले के केले बाँध्छ नि कालो कालो, त्यस्तै पछाडिबाट चमक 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 धेरै चम्क्यो अरे। अनि त्यसपछि नजिक गएर यो कसरी धेरै चम्केको यस्तो भन्दा, म विश्वास गर्दा भर्खर क्रिस्चियन भयो भनेर मेरी आमाले हो कि कसले बाउले ढुङ्गाले हानेर चाहिँ त्यहाँ मरोस् भनेर हानेको रहेछ। तर प्रभुले मर्न त दिनु भएन। अनि त्यो सबै चोट चाहिँ उहाँले सङ्कलन गरेर त्यहाँ हिरा टाँसिदिनु भएको अरे क्या। त्यो भने के हो? त्यो चाहिँ एउटा परमेश्वरले इनाम दिनुहुन्छ। त्यो अनन्तको बसाइमा अब उसको त्यो हिरा कहिले निकाल्दैन। अब उसलाई तपाईँले भेट्दाखेरि पनि त्यो हिरा चाहिँ त्यहाँ चम्किरहन्छ। अरू अरू त्यत्तिकै महिमित शरीर हुन्छ, जस्ता तस्तै छालामा हिँडिरहेको बेला ऊ हिरामा हिँडिरहेको हुन्छ, कोही मुकुटमा हिँडिरहेको हुन्छ, कोही त्यत्तिकै डढ्याङ हात मात्रै हल्लाइरहेको हुन्छ। त्यो हाम्रो चाहिँ अब त्यहाँ फेरि यस्तो होइन कि पास्टरले बढी इनाम पाउने भन्ने कुरा होइन। पास्टरको पनि हृदय सफा, सारा मनले प्रभुप्रति कति प्रेम गर्छ, अनि उसको प्रभुको लागि के गरेको छ होइन। अगाडि देखियो, पुलपेटमा देखियो, वचन बोल्यो भन्दैमा मुकुट कति हुन्छ भन्छ, भित्र पनि क्या त्यो हुनु जरुरी छ है। अझ त झन् परमेश्वरले गुप्त गरेको बढी देख्नुहुन्छ। अझ त उहाँको ध्यान तपाईँ चर्चमा त उहाँको स्वर्गदूत पनि अहिले यहीँ छन्, उहाँको पनि सबका स्वर्गदूत यहीँ छन् अहिले। तपाईँले हरेकको एउटा एउटा स्वर्गदूत हुन्छ नि त बचाउने। अब यहाँ त परमेश्वरको बाक्लो उपस्थिति, परमेश्वरको आशिष सबै अब यहाँ भयो होइन।
तर परमेश्वरले झन् तपाईँ यहाँबाट निस्केपछि तपाईँको सबै व्यवहारहरू देख्नुहुन्छ, झन् मेरो छोरी, मेरो छोरा। तपाईँ झन् कोठा बन्द गरेपछि तपाईँ के व्यवहार गर्नुहुन्छ त्यो पनि उहाँले स्पष्ट देख्नुहुन्छ है। त्यसले गर्दाखेरि हामी चाहिँ इनाम पाउने किसिमका दौडाइ हुनुपर्छ। आमेन। अविनाशी मुकुट पाउने किसिमले हामी दौड्छौँ। मान्छे चाहिँ विनाश भइजाने, खिया लाग्ने, चोरी हुने। अस्ति मलाई एउटा चाहिँ ठाउँमा सम्मेलनमा बोलेको, यति ठुलो त्यो मायाको चिनो दिनुभएको थियो। कति ठुलो? धेरै ठुलो। छोराले घर त्यो दराजको माथि राखेको, त्यो दराज हल्लाएर त्यो भङ्लङ्ग तल खसेर धन्नै फुटेन, बाङ्गो भएर भएर। पृथ्वीका इनामहरू के हुन्छन्? प्रायः जसो अब फुट्ने, अब खिया लाग्ने, चोरी हुने, मान्छेले देख्दा मात्रै। तर स्वर्गको इनाम चाहिँ हामी असङ्ख्य मान्छे हुन्छ स्वर्गमा, तिनीहरूका अगाडि तपाईँले स्याबास भन्दै उहाँले हामीलाई त्यो दिनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो सोचले पनि सोच सेवा गर्नुपर्छ। त्यही भएर बाइबलले भन्छ तिमीहरूको सोचले पनि सेवा गर। के रे सोचले पनि, कहिलेकाहीँ हातले त गर्नुहुन्छ, सोच पनि पवित्र राखेर गर्नुपर्छ। जस्तै तपाईँले यो पद खोलौँ त, मर्कुसको पुस्तक 12:30। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, प्राण भनेको मन विचार भावनाले, तेरो सारा समझले र तेरो सारा शक्तिले। समझ भनेको के हो? समझ शक्ति अथवा समझ, सम्झिने कुराहरू, सोच विचार ज्ञान। त्यो भएर हाम्रो सोचले पनि उहाँको आराधना अथवा सेवा, तेरो सारा हृदयले उहाँलाई प्रेम गरेर उहाँको सेवा गर। त्यस कारण हाम्रो सोचले पनि सही सोचेर हामी चाहिँ उहाँको सेवा गर्नुपर्ने हुन्छ। तपाईँ जतिसुकै राम्रो भजन गाए पनि सोच खराब छ भने के फाइदा? कोही कोही मिठो भजन गाउँछ, चर्चबाट बाहिर निस्केपछि अनि छाडा सोचेर बसिरहेको, अनि चाल ढङ्ग अर्कै हुन्छ। त्यस्तो होइन, हामी पवित्र दुलै, यसुको दोस्रो आगमन भइसक्यो भने पनि, आइहाल्यो भने पनि यसुलाई लैजाने, हामीलाई लैजाने उहाँको दुलै पवित्र विश्वासी हुनु जरुरी छ। आमेन। अब हामी अलिकति हेरौँ कि कसरी हामी चाहिँ के गर्ने त, कसरी चाहिँ हामी मनको नवीकरण गर्ने, how to renew our mind. पहिलो कुरा त यो दिमाग नवीकरण, सोच नवीकरण गर्ने वचनले नै हो। वचन बोल्ने, मुखले चर्को गरी पढ्ने। अघि उहाँलाई नि भन्दै थिएँ, एउटा वचन पढिराख्नुहोस्, लेखिराख्नुहोस् आफ्नो वरतिर। मैले घरमा अहिले पनि 50-60वटा पद त अहिले पनि मैले टाँसेको होला। त्यो मेरो प्रार्थना गर्ने ठाउँमा एउटा छुट्टै दराज छ प्रार्थना कोठामा, त्यहाँ लगभग लगभग 20-30वटा पद त मैले त्यहाँ राखेको छु। यतापट्टि ढोकाको पछाडिपट्टि 50वटा पद छ, यतापट्टि 20वटा, यता 10, 5, 10, 2, 4वटा, हरेक ढोका ढोकामा एउटा पद छ। टोइलेटकै अगाडि पनि टोइलेटको भित्र जाने ढोकामा चाहिँ उत्पत्ति 28:3 पद लेखेको रहेछ, सर्वशक्तिमान परमेश्वरले तँलाई बेसरी आशिष दिनु गरे क्या। टोइलेट जाँदा पनि, कहाँ जाँदा? टोइलेट बस्दाखेरि पनि त्यो आशीर्वाद थापेर जानु। कोही हेर्नेले त हेर्ला है। पहिला एकजना चाहिँ हाम्रो गीतुले टोइलेट बस्ने ठाउँ, बस्ने टोइलेट हो नि त अलिकति, त्यो बस्ने टोइलेटको यसरी बसेन, अगाडि हेऱ्यो भने पद टाँसेर चाहिँ पुरा यत्रो 20वटा पद, त्यो एक बाई एक गरेर कुर्राको चोल्यो भने पाल साल भएको मान्छे त त्यहीँ बस्दा बस्दै निको हुने भयो त। कुर्राको चोल्यो निको भइसक्यो, यसको नाममा तिमीहरूको बिचबाट रोग हटाउनेछु, तिमीहरू आशिषित जाति। अब बसिरहेछ, अगाडि दिमागमा पद आइरहेछ, बस्दाखेरि पछि त्यो त्यहाँ अब टोइलेटभित्र बाथरुमभित्र पानी नुहाउँदा के आउँदा त्यो एउटा छिटा दुईवटा छुट्टा छिटा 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 पर्दा पर्दा त्यो झऱ्यो। फेरि त्यो गरिसकेपछि उसको पनि बिहा भयो, ऊ पनि गयो, फेरि टाँस्ने मान्छे निस्किआएन रहेछ। ऊ बिहा भएर गएर अहिले दुईवटा बालबच्चा, एउटा आउँदै एउटा भित्र, एउटा आइसक्यो एउटा भित्र आउँदैछ, भित्र बसिसक्यो। फलदायक है त्यस्तो। आमेन। मैले यहाँ भन्न चाहेको कुरा के हो भने माइन्ड रिन्यू गर्नको लागि पदहरू मनन गर्ने, गाईले घाँस चपाए जस्तो चपाएको चपाएकै, सोचेको सोचेकै, एउटा कुरा सोच, कल्पना गर, सोच, पदहरू कण्ठ गर, लेखिराख हातका पाना पानामा, कापीको पानामा लेखेर हातहरूमा राख्नुहोस्। के हो यो?
जतिखेर पनि पद छोड्दै नछोड्नुहोस्, कार्ड बनाउनुहोस्, भिजिटिङ कार्ड जस्तो। मैले पहिले भिजिटिङ कार्ड जस्तो पसल पसलमा गएर ल्याउने अनि पदहरू पुरै लेख्ने, पुरै अनि कण्ठ गर्ने। जहाँ गयो त्यो पद त मलाई यति बाक्लो ताजको गड्डी जस्तै हुन्थ्यो म कहाँ यति। किन त्यसको अनि त्यो निकाल्दाखेरि एउटा भाँडा पसलको प्रचार, उतापट्टि पद, पछाडि हेर्थेन भाँडा पसलको अथवा फ्यान्सी पसलको, इलेक्ट्रोनिकको, तपाईँको अरू के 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 कार्डहरू कति हुन् कति हुन् है। अनि त्यसपछि पछाडि खाली जो छ नि त्यसमा पद कसैमा दुईवटा, कसैमा एउटा, कसैमा इङ्ग्लिस पद कण्ठ गरेँ। अनि त्यो कहिल्यै पनि मेरोमा खाली हुन्थेन। अनि त्यतिखेर खास मोबाइल अलिक कम्ती नै हुन्थ्यो, मोबाइल भइहाले पनि त्यस्तो साह्रो अहिलेको जस्तो हुन्थेन। अहिले त अब बाइबलमा चाहिँ एप पनि आएको छ, स्क्रिनसटमा हरेकचोटि अन गर्दा एउटा पद देखिने। जतिखेर तपाईँले चाहिँ अन गर्नुभयो नेक्स्ट पद, अर्को अन हुन्छ नि, अफ गऱ्यो अन गऱ्यो एउटा पद, जब स्क्रिन लाइट अफ हुन्छ नि फेरि खोल्दा एउटा पद, त्यस्ता त्यस्ता एप पनि आइसके। तर त्यति बेला हामी त्यसरी कण्ठ गर्थ्यौँ। अनि परमेश्वरले अटोमेटिक कण्ठ गराइदिनुहुन्न। तपाईँको सट्टामा उहाँले सोचेर हुँदैन, तपाईँको सट्टामा उहाँले केही गर्नु हुँदैन। तपाईँ र मेरो सट्टामा जे हुनुभयो, बलिदान हुनुभयो कलवरीमा, अब दिमाग नयाँ हामीले आफैले गर्ने हो। त्यो भएर पद बोलिराख्नुहोस्, कस्तो जीवन चाहनुहुन्छ अहिले बोल्न सुरु गर्नुपर्ने हुन्छ। त्यही कल्पना गर्नुहोस्, एक दिन हुने नै छ, हुने नै छ। हरेकले आफ्नो बोलीको फल, सोचेको फल खानै पर्छ। यो चाहिँ यो प्रकृतिको नियम पनि हो। आमेन। यो प्रकृतिले पनि दिन्छ। अनि मेन चाहिँ प्रकृतिको भन्दा नि परमेश्वरको सिद्धान्त हो है। पहिलो कुरा वचनले सोच भर्ने, बोल्ने। गाईले घाँस दिनभरि घाँस चपाउँदैन नि, उसले झरम झरम दाँतले तान्दै निल्दै तान्दै निल्दै चरम चरम झरम झरम निल्दै जब टोक्छ उ गर्छ, निलिहाल्छ, उसले चपाउँदैन। अनि जब चाहिँ उसले राति घरमा आयो अनि पल्टिन्छ, त्यसपछि भित्रबाट आक्क गरेर बाहिर निकाल्छ अनि चपाउँछ, त्यो निल्छ, फेरि उतापट्टिको आक्क गरेर निकाल्छ, चपाएको चपाएको। अनि त्यसरी चपाउनेहरू के हुन्? मनन गरेको जस्तै त्यही हो। सोचेको सोचेकै सोचेको, दिन सोच, रात सोच, बिहान सोच, उठ्दा सोच, हिँड्दा सोच, बाहिर जाँदा सोचेको सोचै, बोलेको बोलै गर्नाले, कण्ठ गर्नाले अनि तपाईँलाई कण्ठ हुन्छ। नत्र त्यतिकै कहाँ हुने? अटोमेटिक। मलाई कण्ठ अटोमेटिक भएको होइन, मैले प्रार्थना गरेर पनि काम हुँदैन। तपाईँको पदहरू कण्ठ भइजाओस् भनेर तपाईँ पढ्दै नपढ्ने, बाइबल खोल्दै नखोल्ने, घोषणा गर्दै नगर्ने, म चाहिँ प्रार्थना गरेको गरेँ कण्ठ आइजाओस् भनेर, त्यो चाहिँ हुँदैन। त्यसरी आफै पनि ध्यान दिनुपर्छ, सोचिराख्नुपर्छ। अनि तपाईँलाई थाहा छ, जस्तै बाइबलमा शुद्ध र अशुद्ध जनावर छन्, अनि खुर चिरिएको र खुर नचिरिएकोमा फरक हुने, अब पन्छीहरूमा पनि त्यो किसिमको फरक जस्तो है, त्यस्तो विभिन्न छ। तर त्यो पुरानो करार अनुसार, नयाँ करार अनुसार सबै येशूको रगतले पन्छी पनि शुद्ध, जनावर पनि शुद्ध, विश्वास हुनेहरूले जे खाए पनि भयो है। फेरि अब कतिजना अहिले बुङ्गुर खाने कि नखाने भन्दै थियो एकजना अस्ति, बुङ्गुर खाने मन लाग्यो खाऊ, नखाने मन लाग्यो नखाऊ, तिम्रो खुसी, म के भन्नु त नि। अब म चाहिँ तपाईँ के गर्नुहुन्छ भने म त बेहारी खान्छु सेकुवा भने, अब क्या त नि, अब मेरो विश्वासले खाऊ भन्छ, कसरी भन्छ। अब अशुद्ध अशुद्ध नयाँ करारमा येशूको रगतले दिएपछि पृथ्वी नै शुद्ध, केही अशुद्ध छैन। तर अलि पकाएर खान पर्यो, कम खान पर्यो, होसियार गरेर खान पर्यो। तर साइन्टिफिक रूपमा अरू खसीको भन्दा फाइदाजनक हुँदैन, त्यसमा कीटाणुहरू हुन्छ भन्ने कुराहरू त्यो गरेको छ, फाइदा हुँदैन भन्छ क्या। त्यही भएर फाइदा हुँदैन, डढाएर पनि खान्छौँ भने कीटाणु मारेर डढाएर खान्छौँ, त्यो चाहिँ होइन, रोस्ट गर्ने अब उनीहरूको कुरो, हामी त के थाहा के के गर्छन् होइन, तर त्यो आफ्नो विश्वास अनुसार हो। अब अहिले नयाँ करारमा चाहिँ यहाँबाट गएको कुराले असर हुँदैन, यहाँबाट निस्किएको कुराले बढी असर हुन्छ। आमेन। ल, पहिलो कुरा नवीकरण गर्नको लागि वचन चाहियो। दोस्रो कुरो, तपाईँको सोचको विरुद्धमा आउने हरेक खराब विचारहरूलाई तपाईँले विचारलाई पनि येशूको रगतले चाहिँ धुनुपर्छ। अर्को भाषामा यसरी भनौँ, दोस्रो कोरिन्थी 10 अध्यायको 4 र 5 भन्छ, म त्यो पढेर सुनाउँछु। दोस्रो कोरिन्थी 10 अध्यायको 4 र 5 यसरी भन्छ, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानका विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ। हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। तपाईँको विचारले पनि येशूको आराधना हुनु पर्यो। तपाईँको विचारलाई आज्ञाकारी हो भनेर हरेक विचारलाई वशमा पार्नु पर्यो हामीले चाहिँ।
अब अहिलेको लडाइँ के हो? विचारको विरुद्धमा हो। सबैले भन्नुहोस्, खराब विचारहरू। अब एउटा कुरा के छ भने कसैको भनाइ छ, एकजनाको भनाइ, पास्टर सायद केनेथ हेगेनको होला, चरा माथि बढ्न सक्छ, माथिबाट चरा उड्न सकिन्छ, तर त्यो चरालाई चाहिँ हामीले गुण बनाउन दिनु हुँदैन। यहीँ बसेर गुण बनाउन त हामीले दिनु हुँदैन। सोचहरू नराम्रो कहिलेकाहीँ आउला, तर त्यो सोचलाई चाहिँ बसिराख्यो भने त्यसले गुण बनाउँछ, चल्ला पार्छ र तपाईँको धेरै हुन्छ, पाप जन्माउँछ नि। बाइबलमा भन्नु छ, कैनलाई भन्नुभयो तैँले चाहिँ पापलाई ढोका खोलिस् भने त्यो आउँछ नि त भित्र, पापलाई मौका नदेऊ। आमेन। त्यस कारणले हरेक नराम्रो ख्रिस्टको आज्ञा पालनका विरुद्धका सोचहरू, वचनभन्दा बाहिरका सोचहरू, सांसारिक सोचहरूलाई, हरेक सोचलाई चाहिँ हामीले आज्ञा पालन गर्नको लागि बसमा पार्नु पर्यो, त्यसलाई बसमा पार्नु। सोचको विरुद्धमा हो, मान्छेसँग हाम्रो रगतको विरुद्ध लडाइँ होइन, सोचको विरुद्धमा लडाइँ। सोच पनि अर्काको सोच होइन, आफ्नै सोचको विरुद्धमा। किनभने अरूले के भन्छ हामीले त्यो होइन, हामीले के भन्छौँ त्यो खान्छौँ, हामीले के सोच्यौँ त्यही बन्छौँ हामी। अरूले के सोच्यो हुँदैन, अरूले तपाईँको बारेमा साह्रै राम्रो सोच्ला, तर आफैले खराब सोचेछ भने हुँदैन। सबैले भन्नुहोस्, मान्छेले जे बोल्यो, आफूले जे बोल्यो त्यसकै फल खान्छ, जे सोच्यो त्यसको फल खान्छ। अरूले जेसुकै सोचोस्, अरूले जेसुकै बोलोस्, त्यही भएर अरूले सराप दिएको लाग्दैन नि। सराप त अरूले कम्ता दिन्छ, आमामा मलाई नि कति सराप दिन्छ मान्छेहरू, तर मैले प्रार्थनाले कभर गरेर अहिलेसम्म हाम्रो सबै घर घराना धेरै आशिषित छ, धेरै आशिषित छ। कसैले हामीलाई सराप, परमेश्वरबाट सराप आशिष पाएकालाई पृथ्वीको कोही मनुष्यले श्राप दिन सक्दैन। सबैले भन्नुहोस्, म परमेश्वरबाट आशिष पाएको हुँ, मलाई कसैले श्राप दिन सक्दैन। मेरो विरुद्ध बनाइएको हतियारले मलाई जित्न सक्दैन। येशूको नाममा वचनले मलाई जो हो भन्छ म त्यही हुँ। मान्छेले जेसुकै भनोस्। त्यो भएर पहिलो वचन, दोस्रो सोचको विरुद्धमा हामी लडाइँ लड्नुपर्छ। हाम्रो सोचको मालिक येशू बनाउनुपर्छ। Jesus is Lord over our thoughts. सोचको मालिक पनि येशू। आमेन। अर्को, हामीसँग ख्रिस्टको मन छ भनी दाबी गर्नुपर्छ। पहिलो कोरिन्थी 2:16 अनुसार मलाई डरको आत्मा र शङ्काको आत्मा दिएको छैन भनेर मुखबाट दाबी गर्नु पर्यो। दोस्रो तिमोथी 1:7, मलाई डरको आत्मा दिएको छैन, मलाई आत्मसंयमको आत्मा दिएको छ, मसँग ख्रिस्टको मन छ अनि म माथिका कुरामा मन लाउँछु। कलसी 3:20, ए के अरे 2। अर्को छ, अघि भनिहाल्यौँ, एकान्तमा प्रार्थना गर्ने अर्थात् अन्य भाषामा प्रार्थना गर्ने अनि एकान्तमा बस्ने। जब हामी एकान्तमा बस्छौँ नि अनि प्रार्थनामा परमेश्वरको आवाज सुन्छौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यस कारणले परमेश्वरको आवाज सुन्ने बानी बनाउनुपर्छ। हालेलुया। अनि येशू प्रभु पनि पिताको आवाज सुन्नुहुन्थ्यो। ल, एकजना पास्टरलाई रोग लागेछ क्या, के लागेछ अरे? रोग लागेछ। अनि त्यसपछि आएर अब म आफ्नो श्रीमतीलाई र घर घरानालाई भन्छन्, अब म 3 दिन डाँडामा गएर उपवास बस्छु अनि मेरो लागि खबर नगर्नु, म मोबाइल अफ हुन्छ, 3 दिन म डाँडामै बस्छु, मलाई कसैले खबर नगर है। म एउटा किताब बाइबल र नोट लगेर गएँ, प्रभुको आवाज सुन्छु, म किन रोगी भएँ र यो रोग क्यार निको हुन्छ त भनेर प्रभुसँग आवाज सुन्छु, यसको लागि कम्तीमा 3 दिन त लाग्ला, म 3 दिन माथि डाँडामा गएँ भनेर भनेछन्। अनि जब एक मन गरेर डाँडामा गए अनि त्यसपछि 1.5 घन्टापछि त बुढा फर्केर आएछन् अरे। अनि बुढीले भन्छ, होइन बुढा तिमी 3 दिनको लागि गएको, 1.5 घन्टामा आयो त कुरो के हो कुरो भन्दाखेरि, म गएँ 1 घन्टामा प्रार्थना गर्दा गर्दै प्रभु बोल्नुभयो, समस्याको समाधान भइहाल्यो, फेरि 3 दिन किन बस्नु भनेर घर आइहाल्यो। समस्या के रहेछ भने घुँडा दुख्ने, जोर्नी दुख्ने, पुरै समस्या। अनि उनले प्रार्थना गरेछन्, 3 दिन लागेन, 1 घन्टाभित्रै सबै काम समाधान भयो। अनि तैँले दिनमा चाहिँ लगभग 10-15 कप कफी खान्छस्, कफी खाँदै नखा, तेरो समस्या अबको जिन्दगीभरि एकचोटि पनि हुँदैन भनेर पवित्र आत्मा बोल्नुभएछ। दिनमा कति कप? त्यत्रो कफी, 15-16 कप कहिलेकाहीँ त कफी भनेपछि कफी कफी त्यो एडिक्सनै जस्तो भएर चाहिँ पास्टर है। त्यसपछि प्रभुले नखा भनेपछि त उत्तिखेर समाधान भयो त। म आएको, म घुँडा जोर्नी दुखेर हो कि के के गरेर आएको हो, समाधान भइगयो।
फर्केर आएछन्। मैले भन्न चाहेको, जब सिरियस भएर हामी प्रार्थना गर्न जान्छौँ नि, आवाज सुन्नको लागि टाइम लाग्दैन। प्रभुको आवाज डिस्टर्बेन्स हो र मोबाइल त्यहीँ, छरछिमेकी त्यहीँ, हल्ला गर्ने त्यहीँ, टिभी खुल्ला यता र उति भयो भने त्यहाँ आवाज सुनाउनलाई नसोचे हुन्छ। एकान्तमा भएर प्रभुको आवाज, चाहे जङ्गलमा होस् या कोठा प्रार्थना गर्ने कोठामा होस्, ताकि मान्छे कुरा गर्ने मान्छे नहोस्, प्रभुसँग बोल्नुहोस् त आवाज स्पष्ट सुनिन्छ। भित्रबाट आत्माबाट पनि बोल्नुहुन्छ, पदबाट, पद पनि सबै कुरा बन्द गरेर पढ्नुहोस् बाइबल, तपाईँले आवाज बाइबलबाटै परमेश्वर बोल्नुहुन्छ है। त्यस कारणले हामी चाहिँ एकान्तमा प्रार्थना गर्नाले हाम्रो माइन्ड सफा शुद्ध र परमेश्वरको आवाज सुनेर माइन्ड चाहिँ हाम्रो शान्तिले भरिन्छ। आमेन। जब प्रभुको आवाज सुनेपछि कति आनन्द होला। संसारिक आवाजले पो हो त अशान्ति गर्ने, दुष्टको आवाजले हामीलाई डराउन दिन्छ, चिन्ता गर्न र अशान्ति बनाउँछ भने प्रभुको आवाजले हामीलाई साहसी, शान्तिमय र आशिषमय बनाउँछ है। प्रभुको आवाज सुन्नेहरू कति धन्यका हुन्। येशूले भन्नुभयो, मेरा भेडाले मेरो आवाज सुन्छन्, मलाई पछ्याउँछन्, म तिनीहरूलाई चिन्छु। अनि उहाँले हामीलाई हरियो खर्कमा लोट्याउनुहुन्छ। आवाज सुने पो जानु हरियो खर्क, नत्र कहाँ भिरतिर जान्छ त विश्वासीहरू। आमेन। वचन कण्ठ गर्नुपर्छ। अनि अर्को, दोहोरो मन भएकालाई, भजन सङ्ग्रह 119:13 भन्छ, दोहोरो मन भएकालाई म घृणा गर्छु अरे। एक मन गर्ने क्या, एक मन गर्ने, शङ्का र उपशङ्का नमिसाउने। अस्ति पनि हामीले शनिबार हेर्दै थियौँ, के अरे मङ्गलबार, शङ्काले केही आउन दिँदैन भने, शङ्का गर्ने मान्छे, दोहोरो मन भएको मान्छे प्रभुबाट केही पाउँदैन भनेर सबैले भन्नुहोस्, केही पाउँदैन, कुनै अचम्म हुँदैन। वाह, त्यस्तो छ है। बरु के हुने? धेरै धन्यवादी हुने। हालेलुया। बरु भजनहरू गाउने एक्लै न है। हाम्रो एल्भिनको जोडीले गाइरहेछन्, मेरो प्रार्थना छ जिन्दगीभरि गाइराख्नु क्या। बुढो भइसकेपछि पनि ए बुढी यता हो है भजन गाउँ हामी, होस् न त। बिहा गरेको ताजा ताजामा चाहिँ भजन गाउने, पछि पछि चाहिँ अर्कै भजन गाउने गर्नु भयो होइन। भन्न खोजेको त्यो भजन राम्रो हो। प्रभुको भजन गायौँ भने त्यसले आनन्द ल्याउँछ, उपस्थिति ल्याउँछ, असल कुरा हो। तर निरन्तर गाउनु पर्यो। चर्चको भजनले नपुग्ला, धन्यवादी सधैँ घर पनि धन्यवाद धन्यवाद भन्नुहोस्। आमेन। अनि अरूलाई सहायता गर्नुहोस् अथवा अरूको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँ शान्तिले भरिन चाहनुहुन्छ भने अरूलाई सहायता गर्ने र प्रार्थना गरिदिने व्यक्ति हुनुपर्छ। अरूलाई तपाईँले के गर्नुपर्छ? नाम टिपाएर हलाउनु फलाउनुको लागि आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्नु, नाम टिपेर प्रार्थना गरिदिनुपर्छ। आमेन। त्यो कारणले कुरो त्यस्तो छ। अनि सङ्गत चाहिँ एकदमै ठिक व्यक्तिसँग गर्नुहोस्, नत्र तपाईँको असल चरित्र र शान्तिलाई भङ्ग गर्ने किसिमका मान्छेहरू पृथ्वीमा छन्। के भङ्ग गर्ने अरे? शान्तिमा जिराखेको त्यही पनि भङ्ग गरिदिने मान्छेहरू धेरै छन्। अशान्ति बनाउने र तपाईँको जिन्दगी बर्बाद गराउने मान्छे धेरै छन्। दुष्ट बोल्ने पनि बढी साथीबाटै हो, निराश गराउने। त्यसले गर्दाखेरि म त त्यो निराश गराउने मान्छेले एकचोटि निराश गऱ्यो भने फेरि भेट्दिनँ त्यसलाई। मेरो बुवाले भन्नुहुन्थ्यो कि आफ्नो बुवाले, हाम्रा गाउँका मान्छे त सर्पभन्दा के कम, विष त सबैले बोकेका छन्, पग्लक पग्लक बोकेर चाहिँ बोलेर विष फाल्छन् भन्दा विष फाले फालै हुन्छन् मान्छेले है। त्यसले गर्दा सङ्गत ठिक गरौँ हामी। अनि इमान्दार र पवित्र भयौँ भने हाम्रो विवेकले दोष दिँदैन। कहिलेकाहीँ के हुन्छ, आफ्नै विवेकले दोष दिइरहेको हुन्छ, तैँले यो गल्ती गरिस्। अनि त्यस्तोमा चाहिँ हामीले इमान्दार भयौँ र हामी चाहिँ पवित्र काम गऱ्यौँ भने त विवेकले पनि दोष दिँदैन। त्यस कारणले हामी इमान्दार सधैँ हुनु जरुरी छ। आमेन। त्यस कारणले अब सही सोच्नुहोस्, सही कल्पना गर्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवन साँच्चै नै आशिषमय हुनेछ। अनि वचन अनुसारको व्यक्ति, वचनले तपाईँलाई जो हो भन्छ त्यही हो। वचनले धनी हो भन्छ भने म धनी नै हो। वचनले निरोगी भन्छ भने निरोगी। लामो आयु हाम्रो भाग हो वचन अनुसार। त्यो भएर आफूलाई लामो आयु भएको देख्नुहोस्, छिट्टो मरेको देख्नुभयो भने सपना पनि विपना पनि तपाईँ छिटै मर्नुहुन्छ। बरु घर वरिपरि स्वर्गदूत आएको देख्नुहोस्, मेरो घरमा त स्वर्गदूत छन्, वाउ है। हाम्रो घरमा चाहिँ एकजना दुईजनाले दर्शन देखेँ, मैले नदेखेँ, मैले पनि देख्छु बेला बेलामा। एकजना भूत लागेको मान्छे आएको है, यो घरमा त ठुल्ठुला मान्छेहरू गेटमा बाहिर सेता सेता लगाएका यति बडे मानका रहेछन्, यो मान्छे त खतरै रहेछ है आँटे, यसका परमेश्वरको यसको रक्षाको लागि त ठुला ठुला मान्छे खटायो बाहिर, बाफ्रे।
भूतको आँखा खोलेछ कि एलिसाको आँखा खोल्दा नि अग्निमय रथले पुरै डाँडा घेरेको थियो नि एलिसाको लागि रक्षा गर्नलाई है। भूतले त्यसो भनेको हाम्रो पुरै घरको अगाडि वरिपरि पुरै स्वर्गदूत थियो अरे क्या। भूतले देखेको, मैले त देखेको है। त्यो बाइबल अनुसार मिलेको कारणले मैले विश्वास गरेँ। तिम्रो घर वरिपरि भूत छन् भने भए त्यो झुटो बोले हुन्थ्यो त्यसले। बाफ्रे तिम्रो ईश्वर त खतरा रहेछ, तिमी त्यो येशूको सेवा गर्ने तिमी पनि खतरै हो, अनि तिम्रा वरिपरि स्वर्गदूत पनि खतरै लाग्यो है भनिदिएपछि म चाहिँ त्यतिमा विश्वास चाहिँ गरेँ। अनि त्यसपछि यसका ईश्वर, मेरो ईश्वरलाई त खत्तम हो है, कहिले पनि सुरक्षा खटाउँदैन मेरो लागि। आज लखेड्ने भयो यिनीहरूले, को छ त मलाई सहायता गर्ने भनेर आफ्नो ईश्वरलाई धिक्कार दिएको थियो। सबलाई चाहिँ तमासा देखाएको थिएँ, अब यहीँ आएर मेरो आज तमासा सिद्धियो भनेर अनि मार्छु भनेको उसको तमासा पनि सिद्धियो, मान्छे छुटकारा, अहिले दुबईमा छन् तिनी। त्यसकारण मैले भन्न चाहेको कल्पना गर्नुहोस्, असल जीवनको कल्पना गर्नुहोस्, असल सोच्नुहोस्, असल बोल्नुहोस्। दिमागलाई चाहिँ जे सोच्यो त्यही हो, तपाईँको दिमागभित्र जे छ खराब जीवन नजिउनुहोस्। तपाईँले आशिष कतिजनाले पाउँदैन किनभने उनको दिमाग खराब हुन्छ। के अरे दिमाग सोचै खराब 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 खराब, अनि सोच खराब भयो भने चाल खराब हुन्छ, अनि चाल खराब भयो भने स्वर्गको राज्य पृथ्वीमा आउँदैन कि नरक तगडा भयो। सोच ठिक बनाऊ येशूको नाममा। नजिकको साथीले भन्नु सोच ठिक बनाऊ बाबु, आमेन, जिन्दगी ठिक हुन्छ। सोच त्यो भएर हामीले नयाँ बनाउनु पर्छ, सोच नवीकरण गर्नुपर्छ। आमेन। हुन्छ, आजलाई वचन यतिमै राखौँ। आमेन। सबैले भन्नुहोस्, मेरो सोच ख्रिस्टको सोच आइसकेको छ, मसँग ख्रिस्टको मन छ, बाइबल अनुसार म सोच्दछु, म येशूको हुँ, म स्वर्गको हुँ, वचन अनुसारको व्यक्ति हुँ। अरूले मलाई के भन्छ मतलब छैन, येशूको नाममा रद्द, जेसुकै भनुन्, तर म बाइबलमा विश्वास गर्छु जो परमेश्वरको सास र वचन हो, अनि वचनले भने अनुसारको व्यक्ति म हुँ। म सन्तान हुँ, उत्तराधिकारी हुँ, धर्मी छु, मेरो अनिष्ट हुँदैन, मेरो घरमा आशिष रहन्छ, मेरा योजनाहरू सफल हुन्छन्, मेरो सोच स्वर्गतिर छ, परमेश्वरतिर छ। येशूको नाममा मेरा पाप क्षमा भएका छन्, म धर्मी भएको छु, म प्रभुको सेवा गर्नेछु, म गवाही बन्नेछु येशूको नाममा, आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।